जनताको माग बमोजिम नेताहरूले आफ्नो पार्टीलाई अघि बढाउन जरुरी रहेको कांग्रेस नेता सिंहको भनाई। जेनजी आन्दोलनमा भएको तोडफोड र आगजनीको छानबिन गर्नुपर्नेमा जोड। अध्यादेश मार्फत निर्वाचन कानून संशोधन गरी मतदाता नामावली अद्यावधिक गर्ने सरकारी तयारी। विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिकतर्फ मतदानको अधिकार दिने। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयद्वारा चाडपर्व लक्षित नागरिक सहायता कक्ष सञ्चालन। नागरिकमुखी भएर सेवा दिने यातायात व्यवसायीको प्रतिबद्धता। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा 23 देशलाई अवैध लागु औषध ट्रान्जिट तथा उत्पादक देश घोषणा। चीन, भारत र पाकिस्तान पनि समावेश। र युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न युएई जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई। वेस्ट इन्डिज विरुद्ध 3 खेल खेल्ने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जेनजी आन्दोलनमा घुसपैठ गरी ऐतिहासिक धरोहरमा आगजनी गर्ने काम भएको बताउनु भएको छ। बिहिबार जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको काठमाडौँको चाक्सीबारी स्थित आफ्नै घरको निरीक्षण गर्दै नेता सिंहले इतिहासमा सम्मान गरिने गणेशमान सिंहको घर, बीपी कोइरालाको निवास, कृष्ण प्रसाद भट्टराईको आश्रम लगायतका ऐतिहासिक धरोहरमा आगजनी गर्नेहरू जेनजी आन्दोलनकारी नभई आन्दोलनका नाममा घुसपैठ गर्नेहरू भएको बताउनुभयो। उहाँले उक्त घटनाको विधि अनुसार छानबिन हुनुपर्ने माग गर्नुभयो।
42को परिवर्तन ल्याउनमा यो चाक्सीबारीले चाहिँ खेलेको भूमिकालाई अब अहिलेको यो चाहिँ जुन मुभमेन्टको टाइममा यो चाहिँ जलाएर मलाई चाहिँ कस्तो लागेको छ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ इमान्दार नेताहरू जो कि यो चाहिँ के हो भन्दाखेरि हिस्ट्रीमा चाहिँ के हो या ऐतिहासिक उसमा इतिहासमा चाहिँ के हो भन्दाखेरि सबैले चाहिँ सम्मान गर्ने, जस्तै अब यो चाक्सीबारी यहाँ चाहिँ जल्यो, त्यस्तै गरिकन चाहिँ बीबी कोइराला बस्ने कोइराला निवास विराटनगरमा जलायो, बारे गाउँमा चाहिँ के छ भन्दाखेरि कृष्णप्रसाद भट्टराईजीको आश्रम चाहिँ जलायो। भनेपछि यो चाहिँ के गर्न खोजेको भन्ने कुरा त यो त क्लियरली आइरहेको छ। त्यो कारणले गर्दाखेरि हामी त के हो भन्दा मैले भने नि
सिंहले देशव्यापी नियोजित रूपमा भएको आगजनीको घटनाले राष्ट्रलाई ठूलो क्षति पुगेको धारणा राख्नुभयो। मुलुकको परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्नेहरूमाथि नियोजित रूपमा आक्रमण गर्ने दुस्साहस नगर्न चेतावनी दिँदै उहाँले सबै मिलेर देश निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अहिलेको समयमा जनताको माग बमोजिम नेताहरूले आफ्नो पार्टीलाई अघि बढाउन जरुरी रहेको बताउनुभयो।
लडेको हामी सबै चाहिँ पार्टी भएको कारणले गर्दाखेरि अहिले पनि के हो भन्दाखेरि अब बस्ने ठाउँ नभए पनि दुःख होला, तर दुःख त धेरैको दुःख छ नि त। म चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ राम्रोसँग चाहिँ छानबिन चाहिँ अब आउने दिनमा चाहिँ हुने नै छ। यो चाहिँ के छ भन्दाखेरि देश बनाउने समाज बनाउने भन्ने कुरा के हो भन्दाखेरि सबै मिलेर गर्ने हो। यो चाहिँ दलहरूलाई चाहिँ मिनिमाइज गर्न चाहिँ जुन दुष्प्रयास गरिएको छ त्यसलाई चाहिँ के हो भन्दाखेरि दुष्प्रयास भएको छ। यसमा चाहिँ के हो भन्दाखेरि यो डेमोक्रेसीमा दलहरूको चाहिँ भूमिका महत्त्वपूर्ण हुने भएको कारणले गर्दाखेरि दलहरूले चाहिँ के हो भन्दाखेरि अहिलेको समयमा चाहिँ समयको माग बमोजिम दलहरूलाई संस्थागत गरेर जनताको माग बमोजिम यो पार्टीले चाहिँ आउने चुनौतीहरू चाहिँ सामना गर्न सक्ने त्यो क्षमता हरेक दलहरूले चाहिँ गर्नको लागि अब हामी त्यतातिर चाहिँ लाग्नुपर्छ।
जेनजी आन्दोलनका क्रममा सिंहको ठमेल स्थित चाक्सीबारी स्थित घरमा प्रदर्शनकारीले आगजनी गरेर निवास र त्यहाँ रहेका केही गाडीहरू जलाएका थिए। ठमेलको चाक्सीबारी स्थित निवास गणेशमान सिंहले बनाउनु भएको हो। आफ्ना बुबाले बनाएको घर मर्मत गरी प्रकाशमान सिंह सोही घरमा नै बस्दै आउनु भएको थियो। नेपाल भारत सम्बन्ध नयाँ धारतर्फ मोडिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गरेकी छन्। करिब 20 मिनेट लामो संवादमा मोदीले नेपालमा शान्तिपूर्ण संक्रमणलाई स्वागत गर्दै लोकतान्त्रिक प्रक्रिया पुनर्निर्माण र स्थायित्वमा भारतको अटल सहयोग रहने बताएका छन्। कार्की प्रधानमन्त्री बनेपछि विदेशी समकक्षीसँग भएको यो पहिलो संवादलाई कूटनीतिक वृत्तले अर्थपूर्ण संकेतका रूपमा व्याख्या गरेको छ। यसअघि प्रधानमन्त्री ओलीसँग चिसिएको सम्बन्धपछि भारतले कार्कीलाई खुलेरै स्वागत गर्नु दुई देशबीचको सम्बन्धलाई फेरि सहज बनाउन सक्ने संकेतका रूपमा हेरिएको छ। एकराज बास्तोलाको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरेको टेलिफोन संवादले नेपाल भारत सम्बन्धमा नयाँ धार ल्याउने संकेत दिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट भएको यो वार्ता करिब 20 मिनट लामो थियो, जसमा परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि सहभागी थिए। यो संवाद कार्की प्रधानमन्त्री बनेपछि पहिलो पटक विदेशी समकक्षीसँग भएको प्रत्यक्ष सम्पर्क थियो, जसलाई कूटनीतिक वृत्तले निकै नजिकबाट निहालेको छ। मोदीले नेपालमा पछिल्ला असामान्य राजनैतिक परिस्थितिबाट शान्तिपूर्ण संक्रमण सम्भव भएकोमा खुसी व्यक्त गर्दै कार्की नेतृत्वको सरकारसँग मिलेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। वार्तामा मोदीले नेपालको लोकतान्त्रिक प्रक्रिया र पुनर्निर्माणमा भारत निरन्तर सहयोग गर्ने आश्वासन दिएका थिए। उनले नेपालमा स्थिरता र शान्ति कायम गर्न भारत अडानका साथ खडा हुने स्पष्ट सन्देश दिएका छन्। भारतीय प्रधानमन्त्रीले आफ्नो ट्वीट मार्फत नेपालमा हालै देखिएका दुखद मानवीय क्षतिप्रति संवेदना व्यक्त गर्दै कार्कीको प्रयासलाई समर्थन गर्ने बताएका छन्। साथै उनले संविधान दिवसको अवसरमा प्रधानमन्त्री कार्की र सम्पूर्ण नेपाली जनतालाई शुभकामना व्यक्त गरेका छन्। यसरी उच्चस्तरीय प्रत्यक्ष संवाद मात्र नभई त्यसलाई डिजिटल कूटनीतिक सन्देशद्वारा समेत सुदृढ तुल्याइएको छ। भारतले सुरुदेखि नै कार्कीलाई खुलेर स्वागत गरेको देखिन्छ। प्रधानमन्त्री बनेको केही घण्टामै भारतको विदेश मन्त्रालयले औपचारिक बधाई सन्देश पठाएको थियो। मोदीले पनि मणिपुरमा भएको सम्मेलनमा नेपालमा असामान्य परिस्थितिमा पनि नागरिक सरकार गठन भएको भन्दै सकारात्मक प्रतिक्रिया दिएका थिए। त्यति मात्र नभई नयाँ दिल्लीले आफ्नो प्रमुख प्रतिनिधि भारतीय राजदूत नवीन श्रीवास्तवलाई सिंहदरबार पठाएर शिष्टाचार भेट मार्फत नै सहयोग र प्रतिबद्धता दोहोर्याएको थियो। श्रीवास्तवले नेपालको शान्ति, सुशासन र स्थिरताका लागि भारतसँगै सहयोगमा रहने बताएका थिए। भारतको चासो र तत्परतालाई विगतका घटनाक्रमसँग तुलना गर्दा स्पष्ट भिन्नता देखिन्छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा दुई देशबीचको सम्बन्ध निकै चिसिएको थियो। ओलीले प्रधानमन्त्री भएको 14 महिनासम्म भारत भ्रमण जान सकेनन्। नेपाल सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई आफ्नो नयाँ नक्सामा समावेश गर्दा भारत खुलेआम असन्तुष्ट भएको थियो। परिणामस्वरूप ओली नेतृत्वको सरकारसँग भारतको तिक्तता बढेको थियो। तर सुशीला कार्कीले प्रधानमन्त्री पदभार सम्हाल्ने बित्तिकै दिल्लीको खुला स्वागतले परिस्थितिलाई फरक मोड दिएको छ। भारतले तत्कालै बधाई दिनु र मोदी स्वयंले प्रत्यक्ष फोन संवाद गर्नु केवल औपचारिक शिष्टाचार मात्र नभई रणनीतिक सन्देश पनि हो भन्ने विश्लेषकहरूको मत छ। भारतले नेपाललाई आफ्नो भू राजनैतिक वृत्तभित्र सधैँ राख्न खोजेको छ। विशेष गरी चीनसँग नेपालका सम्बन्ध तातिने बित्तिकै दिल्ली सक्रिय हुने गरेको विगतका अनुभवले देखाउँछन्। यसैले कार्की मोदी संवादलाई भारतको कूटनीतिक ड्यामेज कन्ट्रोल र नेपालतर्फको नयाँ खुलापनको संकेत मानिएको छ। यद्यपि नेपालको आन्तरिक राजनैतिक अवस्थाले यो संवादलाई के कति दीर्घकालीन बनाउन सक्छ भन्ने प्रश्न उठाउँछ। कार्की नेतृत्वको सरकार अन्तरिम सरकार हो, जसको मुख्य जिम्मेवारी निर्वाचन र सुशासन कायम गर्नु हो। यस्तो अवस्थामा भारतले देखाएको तत्परताले तत्कालका लागि सम्बन्ध सहज हुने संकेत दिएको छ, तर दीर्घकालीनमा सम्बन्धको स्थायित्व नेपालका आन्तरिक सहमति, स्वाभाविक राष्ट्रहितप्रति अडान र भारतले अपनाउने व्यवहारिक कूटनीतिमा निर्भर गर्नेछ। नेपालले विगतमा हरेक राजनैतिक संक्रमणमा भारतको ठूलो चासो भोग्दै आएको छ। चाहे 2063 को लोकतान्त्रिक आन्दोलन होस् वा पछिल्ला संविधान निर्माण प्रक्रिया, भारत सधैँ निर्णायक पक्ष बनेको छ। कतिपय अवस्थामा भारतीय चासोले नेपालको स्वाधीन निर्णय क्षमतालाई कमजोर बनाएको आरोप समेत लगाइन्छ। तर भारतीय समर्थन वा असन्तुष्टि दुवै नेपाली राजनीति र कूटनीतिक दिशामा ठूला कारक बनेका छन्। यसपटक मोदीले देखाएको समर्थनलाई कतिपयले अवसरको रूपमा लिएका छन् भने कतिपयले यसलाई पुनः भारतप्रतिको निर्भरता बढ्ने संकेतको रूपमा देखेका छन्। विशेषतः खुला सीमा, सुरक्षा चुनौती र चीनको बढ्दो सक्रियता भारतका लागि प्रमुख चिन्ताका विषय हुन्। नेपालभित्र यस संवादलाई मिश्रित दृष्टिले निहालिएको छ। एकातिर भारतसँग सहज सम्बन्धले तत्कालीन राजनैतिक संक्रमण राहत ल्याउन सक्ने अपेक्षा गरिएको छ। आर्थिक सहयोग, पुनर्निर्माण र लगानी प्रवाहका लागि भारतको तत्परता नेपाललाई उपयोगी हुन सक्छ। अर्कोतिर भारतसँग अति नजिकिँदा राष्ट्रिय हितमा सम्झौता हुने वा स्वतन्त्र परराष्ट्र नीति कमजोर हुने आशंका पनि उस्तै बलियो छ। अघिल्लो दशकका अनुभवले नेपाललाई दुई छिमेकी बीच सन्तुलनमा बस्नुपर्ने कूटनीतिक वास्तविकता सिकाइसकेको छ। यस्तो अवस्थामा कार्कीले कसरी सन्तुलन कायम गर्ने भन्ने नै प्रमुख चुनौती हुनेछ।
उनले भारतसँग तातो सम्बन्ध कायम राख्दै पनि चीनसँगको सम्बन्धलाई बेवास्ता गर्न सकिँदैन। नेपालले विगतमा चीनसँग व्यापारिक र भौतिक पूर्वाधारका परियोजना अघि बढाएको छ, जसलाई भारतले नजिकबाट निहालिरहेको छ। यसैले कार्कीको कूटनीतिक कौशल नेपाललाई दुवै छिमेकीसँग सन्तुलनमा राख्न कति सक्षम हुन्छ भन्नेमा अबको राजनीति निर्भर गर्नेछ। अन्तत कार्की मोदी संवादलाई नेपाल भारत सम्बन्धमा अस्थायी सहजता ल्याउने कदमका रूपमा बुझ्न सकिन्छ। भारतले सुरुदेखि नै कार्कीलाई खुलेर समर्थन गर्नु ओलीको समयमा देखिएको चिसोपनसँग ठाडो विपरीत छ। यसले नेपालको तत्कालीन राजनैतिक अवस्थालाई सहज बनाउने अपेक्षा जगाएको छ। नेपाल भारत सम्बन्ध इतिहासभरि उतार चढावले भरिएको छ। मित्रता र विवाद, सहयोग र असन्तुष्टि दुवै चरणले यी दुई देशलाई जोडेको छ। कार्कीको नेतृत्वमा भएको नयाँ संवाद यसै इतिहासको अर्को अध्याय हो। यो संवादले भविष्यमा नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने कि पुनः अड्काउने भन्ने प्रश्न अझै खुला छ। तर अहिलेको संकेतले भने कम्तीमा तत्कालका लागि सम्बन्धलाई सहज बनाएको स्पष्ट देखिन्छ। यसैलाई आधार बनाएर नेपालले आफ्ना राष्ट्रिय हितलाई सन्तुलनसहित अघि बढाउन सक्ने हो भने यो संवाद ऐतिहासिक मोड बन्ने सम्भावना रहन्छ।
सरकारले अध्यादेश मार्फत निर्वाचन कानून संशोधन गरेर मतदाता नामावली अध्यावधिक गर्ने तयारी गरेको छ। बिहिबार गृहमन्त्री ओम प्रकाश अर्यालले निर्वाचन आयोगका पदाधिकारीसँग निर्वाचन कानून संशोधन गरेर युवाहरूलाई पनि मतदानको अवसर दिने गरी मतदाता नामावली अध्यावधिक गर्ने विषयमा छलफल गर्नुभएको हो। गृहमन्त्री अर्यालले निर्वाचन सम्बन्धी कानूनमा देखिएका व्यवधानलाई अध्यादेशबाट संशोधन गरेर सबैलाई मतदानको अवसर प्रदान गर्न खोजिएको बताउनुभयो। उमेर पुगेर पनि मतदाता नामावलीमा नाम समावेश नभएका युवाहरूलाई मतदानको अवसर दिन मतदाता नामावली अध्यावधिक गर्ने उहाँले बताउनुभयो। त्यस्तै विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिकतर्फ मतदानको व्यवस्था गर्न पाउने गरी आयोगसँगको समन्वयमा कानून बनाउने सहमति भएको उहाँले बताउनुभयो।
पर्छ। त्यो कानुनहरूमा जहाँ बाधा व्यवधानहरू छन् त्यसलाई संशोधन गरेर अध्यादेशबाट संशोधन गरेर भए पनि सबैलाई अवसर प्रदान गर्नुपर्छ। जो बाहिर रहनुभएको छ उहाँहरूलाई पनि, जो नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ जसको नामावलीमा नाम छैन, समावेश भइसकेका छैन, उमेर पुगेर पनि नामावलीमा नाम समावेश हुनबाट वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कानुनमा सुधार गरेर फेरि चाहिँ मतदाता नामावली अद्यावधिक गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो निष्कर्ष रहेको छ।
त्यस्तै निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विद्यमान कानूनबाट नयाँ मतदाता नामावली सङ्कलन गर्न सक्ने अवस्था नरहेकाले कानूनमा बाधा व्यवधान हटाउन सके अध्यावधिक गर्न सकिने बताउनुभयो। उहाँले सरकारले तोकेको समयमा निर्वाचन गर्न आयोग सक्षम र तयार रहेको उल्लेख गर्नुभयो।
निर्वाचनको सन्दर्भमा विभिन्न किसिममा विभिन्न समयमा विभिन्न प्रकारका खाल्टाखुल्टीहरू, कमी कमजोरीहरू आउन सक्छन्। त्यो आउँदा आउँदै पनि ती समस्यालाई समाधान गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी निर्वाचन आयोगको पहिचान खुल्यो, हाम्रो चाहिँ स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन गर्न सफल भयो भन्ने कुरो देखिने भयो। अनि बाह्य क्षेत्रबाट पनि के हो, अहिलेको निर्वाचन चाहिँ एकदम निष्ठापूर्वक सम्पन्न भएको छ है भन्ने कुरो मूल्याङ्कन गरेर समाचार सम्प्रेषण हुने भयो।
सुशीला कार्की नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गते निर्वाचनको मिति तय गरेको छ। निर्वाचनको मिति घोषणा भए पनि मतदाता नामावली सङ्कलन बन्द गर्नुपर्ने कानूनी प्रावधान छ। सुशीला कार्कीको प्रधानमन्त्री भएको बिहिबार एक साता पुगेको छ। प्रधानमन्त्री कार्की नेतृत्वको अन्तरिम सरकारमा 3 जना मन्त्रीहरू समेटिएका छन्। प्रधानमन्त्री कार्की सहित आआफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका मन्त्रीहरू मुलुकमा सुशासन कायम गर्न र आम जनताको भावना अनुसार काम गर्न विश्वास व्यक्त गर्दै अघि बढेका छन्। यो एक सातामा कार्की नेतृत्वको सरकारले के के गर्यो त? यशोदा भण्डारीको रिपोर्ट।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री भएको सरकार बिहिबार एक साता पुगेको छ। गत शुक्रबार राति राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। 6 महिने चुनावी सरकारको नेतृत्व गरिरहेकी कार्कीले 3 जना मन्त्रीहरू नियुक्त गरेकी छन्। कार्कीले पूर्व अर्थ सचिव रामेश्वर खनाललाई अर्थ मन्त्रालयको जिम्मेवारी, विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा मन्त्रालय सहित भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालय र कानून व्यवसायी ओम प्रकाश अर्याललाई गृह र कानून मन्त्रालयको जिम्मेवारी दिएकी छन्। प्रधानमन्त्री कार्कीले आफू नेतृत्वको क्याबिनेटमा गैर राजनैतिक र जनताले रुचाएका मन्त्रीहरू हुने र बढीमा 11 सदस्यीय मन्त्री परिषद विस्तार गर्ने तयारीमा छिन्। प्रधानमन्त्री पदको शपथ लिए लगत्तै कार्की अस्पतालमा उपचारत रहेका आन्दोलनका घाइतेहरूलाई भेट्न पुगेकी थिइन्। मन्त्री परिषद विस्तारका क्रममा कार्कीले मंगलबार नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रोहितसँग पनि भेटवार्ता गरेकी छन्। कार्कीले बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग लगभग आधा घण्टा जति कुराकानी पनि गरेकी छन्। कुराकानीको क्रममा प्रधानमन्त्री मोदीले नेपालले भोगेको क्षतिप्रति दुखी रहेको बताउँदै नेपाल सरकारलाई हरेक प्रकारको सहयोग दिन तयार रहेको धारणा राखेका छन्। प्रधानमन्त्री कार्की छिमेकी मुलुकसँगको कूटनैतिक सम्बन्धलाई जोगाइराख्ने प्रयत्नमा छिन्। 6 महिनाभित्र चुनाव सम्पन्न गराउनु पर्ने जिम्मेवारी पाएकी कार्की नेतृत्वको सरकारलाई यही बीचमा भ्रष्टाचार नियन्त्रण, पुनर्निर्माण र जनताका समस्या हल गर्नुपर्ने जिम्मेवारी पनि छ। अर्थमन्त्री रामेश्वर खनालले मन्त्रालय सम्हालेसँगै सरकारी खर्चमा मितव्ययिता अपनाउने घोषणा गरेका छन्। उनले टुक्रे आयोजना वा पूर्व तयारी बिनाका कार्यक्रम तत्काल कार्यान्वयन नगर्ने निर्णय गरेका छन्। उनले उच्च स्तरीय कार्यदल बनाएर प्राथमिकतामा पर्ने परियोजना मात्र अघि बढाउने मन्त्रालयलाई निर्देशन दिएका छन्। मन्त्री भए पनि आफूलाई माननीय भनेर नबोलाउन आग्रह गरेका मन्त्री खनालले आफ्ना लागि गाडी वा अतिरिक्त सुविधा नलिने घोषणा पनि गरेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरे लगत्तै विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकम उठाउने पहिलो निर्णय गरेका छन्। मन्त्री घिसिङले जेनजी पुस्ताको माग र समय बुझेर मार्ग प्रशस्त गर्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई पनि सन्देश पठाएका छन्। ऊर्जा सहित भौतिक पूर्वाधार र शहरी विकास मन्त्रालय पनि सम्हालिरहेका घिसिङले क्षतिग्रस्त सार्वजनिक संरचना तत्काल पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। जसअनुसार बुधबार तिनैजना मन्त्रीहरूले भत्किएका सार्वजनिक भवनहरू निरीक्षण गरेका थिए। अहिले भवनहरूको पुनर्निर्माणको काम सुरु भएको छ। गृहमन्त्री बनेका ओमप्रकाश अर्यालले नेपाल प्रहरीका 48 जना एसपीको सरुवा गरेका छन्। गृहको कमान्ड सम्हालेको भोलिपल्टै उनीहरूको सरुवा भएको हो। गृहमन्त्री अर्यालले जेनजी प्रदर्शनको क्रममा भएको विध्वंसात्मक क्रियाकलापलाई गम्भीर रूपमा अनुसन्धान गरेर कानूनी दायरामा ल्याइने बताएका छन्। साथै उनले देशभरका प्रहरी युनिटमा कार्यरत अधिकृतलाई उच्च मनोबलका साथ सेवामा तल्लीन हुन निर्देशन दिँदै आफू अहिंसावादी रहेको बताउँदै प्रहरीलाई पनि त्यसै गरी पेश हुन आह्वान गरेका छन्। विगतमा भ्रष्टाचारका मामिलामा थुप्रै कानूनी लडाईँ लडेका गृहमन्त्री आफूले बोल्दै आएका विषयलाई कार्यान्वयन गर्ने ठाउँमा आइपुगेका छन्। प्रधानमन्त्री कार्कीसहित आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका मन्त्रीहरू मुलुकमा सुशासन कायम गर्न र आम जनताको भावना अनुसार काम गर्ने विश्वास व्यक्त गरेका छन्। आम जनताको चासो र आवश्यकतालाई ध्यानमा राख्दै विकास निर्माण, भ्रष्टाचार नियन्त्रण, सुशासन र राजनैतिक स्थायित्व कायम गर्नुपर्ने जिम्मेवारी अहिलेको अन्तरिम सरकारलाई छ। तब मात्र जेनजी पुस्ताको आन्दोलनले सार्थकता पाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले जेनजी आन्दोलनका क्रममा भएका आगजनी नियन्त्रणका लागि सुरक्षाका कारण समयमै दमकल निकाल्न नसकिएको जनाएको छ। आन्दोलनका क्रममा भएका आगजनी नियन्त्रणमा काठमाडौँ महानगरको दमकल समयमै परिचालन नभएको आरोप लागेपछि काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बिहिबार पत्रकार सम्मेलन गर्दै आगजनीको खबर आए लगत्तै दमकल निकाल्न प्रयास गरे पनि न्यू रोड क्षेत्रमै प्रदर्शन भएकाले सुरक्षाका कारण निकाल्न नसकिएको बताउनुभयो। सेनासँग समन्वय गर्दा पनि तत्काल दमकल निकाल्न सम्भव नदेखिएको उहाँले बताउनुभयो। पाण्डेले दमकल परिचालन गर्न मेयरको सचिवालयबाट पटक पटक निर्देशन आएको समेत दावी गर्नुभयो। भाद्र 24 गते राति 8:15 बजे दुईवटा दमकल सिंहदरबारमा पुगेर आगो निभाएको र सेना सुरक्षामा खटिएपछि राति 10 बजेपछि महत्त्वपूर्ण स्थानमा दमकल परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। पाण्डेले सर्वोच्च अदालत, भाटभटेनी, सिंहदरबार, हिल्टन होटल लगायतका स्थानमा महानगरले दमकल परिचालन गरेको उल्लेख गर्दै समयमै दमकल परिचालन नगरेको भन्ने आरोपमा सत्यता नरहेको बताउनुभयो।
चाहिँ सिंहदरबार, त्यसपछि गएर सिंहदरबार लगायत को चाहिँ आगजनी जोगाउनको लागि हामी प्रयत्न गरेको थियौँ। साँझदेखि प्रयत्न गर्दाखेरि पनि हामीले दमकल निकाल्न सक्ने अवस्था रहेन। न्यु रोड एरियाबाट निकाल्न खोज्दा न्यु रोडमै चाहिँ आगजनी घटना भइरहेको, दमकलको गेट अगाडि नै गाडीहरू जलिरहेको र दमकल निस्किन नदिएको अवस्थामा चाहिँ हामीले नेपाली सेनासँग समन्वय गरेको थियौँ। नेपाली सेनासँग समन्वय गर्दाखेरि पनि तत्काल दमकल निकाल्न सक्ने अवस्था नरहेको र स्कर्टिङ गरेर लाने अवस्था पनि नभएको भन्ने किसिमको कुरा भइसकेपछि हामी प्रयत्नमै थियौँ र हामीलाई माथिबाट सचिवालयबाट पटक पटक फोन गरेर दमकल किन निस्केन, किन निस्केन, किन निस्केन, किन पुगेन भनेर पटक पटक हामीलाई चाहिँ निर्देशन आएको थियो। तर तत्कालीन अवस्थामा चाहिँ भएको जुलुस आन्दोलन लगायतका कुराहरूले विभिन्न किसिमका चाहिँ क्रियाकलाप सडकमा भएको कारणले गर्दाखेरि दमकल चाहिँ निस्किन नसकेको।
उहाँले तत्काल बिरामीको उपचारमा कमी कमजोरी हुन नदिन रगत सङ्कलनका लागि समेत परिचालन भएको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँ उपत्यका ट्राफिक कार्यालयद्वारा चाडपर्व लक्षित नागरिक सहायता कक्ष सञ्चालन, नागरिकमुखी भएर सेवा दिने यातायात व्यवसायको प्रतिबद्धता। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा 23 देशलाई अवैध लागु औषध ट्रान्जिट तथा उत्पादक देश घोषणा, चीन, भारत र पाकिस्तान पनि समावेश। र युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न युएई जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई, वेस्ट इन्डिज विरुद्ध 3 खेल खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेस अहिले आन्तरिक द्वन्द्व र दबावको संवेदनशील मोडमा पुगेको छ। हालैको जेनजी आन्दोलनले पार्टीभित्रै नयाँ पुस्तालाई नेतृत्व दिनुपर्ने आवाज उठाइरहेका बेला उपसभापति पूर्णबहादुर खड्काले भने पार्टीलाई बृहत्तर एकता चाहिएको भन्दै आफ्नो सक्रियता तीव्र बनाएका छन्। उनका गतिविधि र अभिव्यक्तिले उनले काङ्ग्रेसलाई सङ्कटबाट निकाल्न अग्रसर लिएको देखिन्छ। यद्यपि अहिले मूलधारका दलहरू किनारामा धकेलिएको समयमा यस्तो काम निकै कठिन देखिन्छ। एक रिपोर्ट।
बुधबार काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पुगे। केही दिन अघि आन्दोलनकारीहरूले जलाएको कार्यालय अझै खरानी र धुवाको गन्धले भरिएको थियो। त्यही दृश्य अवलोकन गर्दै खड्काले पार्टी कार्यालय जलेको देख्दा बोल्नै गाह्रो भइरहेको बताए। उक्त भवन क्रियाशील सदस्यको पैसा र शुभेच्छुकको हजारौं चन्दाबाट बनेको भन्दै आज त्यही सपना खरानी भएको देख्दा पीडा मात्र होइन, पार्टीलाई एकताबद्ध गर्नुपर्ने गम्भीर सन्देश पनि दिएको उनको भनाइ थियो। उनको अभिव्यक्तिले काङ्ग्रेसभित्रको भावनात्मक घाउ मात्र उजागर गरेन, सङ्कटलाई अवसरका रूपमा लिनुपर्ने सन्देश समेत उनको अभिव्यक्तिमा थियो। जेनजी आन्दोलनपछि काङ्ग्रेसमा नयाँ पुस्तालाई अगाडि ल्याउनुपर्ने दबाव तीव्र छ। विशेष गरी गगन थापा नेतृत्वको समूहले सभापति शेरबहादुर देउवाको राजीनामा माग गर्दै विशेष महाधिवेशन बोलाउनु पर्ने माग राखेको छ। पार्टीभित्रको यो दबावलाई सम्हाल्न खड्काले हतारमा निर्णय पुग्नुभन्दा विवेकपूर्ण ढंगले सबै पुस्तालाई समेटेर अघि बढ्नुपर्ने सन्देश दिएका छन्। विभाजन होइन, छलफल मार्फत निकास खोज्नुपर्ने उनको धारणा थियो। खड्काको अभिव्यक्ति र भूमिकाबाट उनी आफूलाई पुरानो पुस्ता र नयाँ पुस्ताबीच सेतुका रूपमा प्रस्तुत गर्न खोजिरहेको देखिन्छ। उनले पुराना नेताहरूको योगदानलाई सम्झिने मात्र होइन, नयाँ पुस्ताको उत्साह र आन्दोलनलाई व्यवस्था नगर्ने चाहना प्रकट गरेका छन्। यसो त युवाले सुशासन, भ्रष्टाचार विरुद्धको समाज र सामाजिक सञ्जालमा लगाएका प्रतिबन्ध हटाउन आन्दोलन गरेको भए पनि त्यसमा घुसपैठ भएको उनको भनाइ थियो। त्यसैले अब सबै पुस्ता मिलेर देशलाई माथि उठाउनु पर्ने आवश्यकता रहेको उनले बताए। गगन थापा समूहले देउवा विरुद्ध आक्रामक अभियान चालेको बेला खड्काको सक्रियता महत्त्वपूर्ण देखिन्छ। उनले देउवाको नेतृत्वलाई अस्वीकार गर्ने संकेत पनि गरेका छैनन् भने नयाँ पुस्तालाई व्यवस्था गर्न नहुने समेत बताएका छन्। कसैले कसैलाई अस्वीकार गर्नु साटो यो समयमा बृहत्तर एकताबाट नै समाधान निस्कने उनको भनाइ छ। उनका अभिव्यक्तिले सभापति देउवाको अनुपस्थितिमा खड्काको भूमिका समन्वयकर्ताको रूपमा देखिन थालेको छ। पार्टी कार्यालय जलाएको निरीक्षणदेखि लिएर नेताहरूबीच छलफल र सल्लाह गर्ने काममा खड्काको व्यस्तता बढेको छ। यसले उनी केवल भावनात्मक नेता मात्र नभई रणनीतिक भूमिकामा पनि अघि बढ्न चाहेको देखाएको छ। उनले आगामी संविधान दिवसलाई संविधानलाई हातमा लिएर देशभर शान्तिपूर्ण तरिकाले मनाउने भनेर घोषणा गर्नु पनि पार्टीलाई जनतामुखी सन्देश दिने प्रयासको रूपमा लिएको छ। पूर्णबहादुर खड्का काङ्ग्रेसभित्र लामो अनुभव भएका नेता हुन्। उनले विगतमा विभिन्न जिम्मेवारी सम्हालिसकेका छन्। अहिले पार्टीले नेतृत्व संक्रमण, आन्तरिक असन्तुष्टि र सडक आन्दोलनको दबावलाई सामना गरिरहेको छ। यस्तो अवस्थामा खड्काको सक्रियता केवल उपसभापतिको औपचारिक भूमिकामा मात्र नभई सङ्कट व्यवस्थापनकर्ताको रूपमा प्रकट भएको छ। काङ्ग्रेसको अहिलेको अवस्था नयाँ पुस्ता नेतृत्वमा आउन आतुर छ।
पुरानो पुस्ता आफ्नो योगदान र अनुभवलाई व्यवस्था गर्न नचाहने अवस्थामा छ। यसबीच खड्काले दुई पुस्ता बीचको दूरी घटाउने र साझा बाटो निकाल्ने काम गरेर काङ्ग्रेसलाई लाभ हुने देखिन्छ। कार्यालय जलेको पीडादायी क्षणलाई उनले केवल भावनात्मक अभिव्यक्तिमा सीमित नगरी एकताको सन्देशमा रूपान्तरण गर्नु, संविधान दिवसलाई शान्तिपूर्ण प्रदर्शनको अवसरका रूपमा उपयोग गर्न खोज्नु र गगन समूहको असन्तुष्टिलाई संवाद मार्फत सम्बोधन गर्ने प्रयास गर्नुले सङ्कटको समयमा खड्काले सक्रियता मार्फत आफूलाई अब्बल पुष्टि गर्न खोजेको देखिन्छ।
विक्रम सम्वत 2046मा प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 28औं स्मृति दिवस विविध कार्यक्रम गरी मनाइएको छ। गणेशमान स्मृति दिवसका अवसरमा बिहिबार काङ्ग्रेस नेता प्रकाशमान सिंह लगायतले शोभा भगवती स्थित गणेशमान सिंहको शालिगमा माल्यार्पण गरेका थिए। त्यस अवसरमा काङ्ग्रेस नेता सिंहले नेपालको परिवर्तनमा गणेशमान सिंहले खेल्नुभएको योगदानको स्मरण गर्नुभयो। त्यस्तै उहाँले जेनजी युवाहरूले गरेको आन्दोलनमा घुसपैठ गरेर राजनीतिक दलले देशका लागि गरेको योगदानलाई मास्ने काम भएको आरोप लगाउनुभयो। जेनजी आन्दोलनको छानबिन गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक छिटै बस्ने र जनताको चाहना अनुसार पार्टीलाई अघि बढाउने धारणा राख्नुभयो।
जात जाति जनजाति सबैलाई चाहिँ समेटेर चाहिँ यो चाहिँ जुन परिवर्तन आएको छ त्यो परिवर्तन सबैलाई आएको छ भनेर चाहिँ उहाँले चाहिँ एहसास दिलाउनु पर्छ भनेर भने जस्तै अहिले पनि अब हामीले चाहिँ के हो भन्दाखेरि यो चाहिँ अहिलेको यो चाहिँ जुन डेमोक्रेटिक सेटअप छ त्यसमा चाहिँ हरेक दलहरूको यो चाहिँ जुन अहिले चाहिँ जुन एउटा चाहिँ भनौँ न अलि जनताले चाहिँ चित्त नबुझाएको कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ एड्रेस गरेर अब हामी चाहिँ पोलिटिकल पार्टिजहरू अब यो चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र मेन कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी यसले चाहिँ 7 सालको क्रान्तिको नेतृत्व गर्यो, त्यसपछि आएर चाहिँ यो चाहिँ जनमत सङ्ग्रहको टाइममा पनि नेतृत्व गर्यो, त्यसपछि आएर चाहिँ यो 17 सालको यो देशघाती कदमपछि प्रजातन्त्र अपहरण गरिसकेपछि प्रजातन्त्र पुनर्बहाली गर्नुको लागि आन्दोलन गरेको यो नेपाली कङ्ग्रेस पार्टी, यो पार्टीले चाहिँ के हो भन्दाखेरि अहिलेको यो चाहिँ जुन परिस्थिति छ यो परिस्थितिबाट देशलाई चाहिँ अगाडि बढाउनुको लागि एउटा चाहिँ वे आउट निकाल्नुको लागि सबै दलहरूसँग चाहिँ मिलेर नेपाली कङ्ग्रेस पार्टी अबको दिनमा चाहिँ अगाडि चाहिँ बढ्छ र चाहिँ यसमा चाहिँ यो हामी सबै यसमा चाहिँ सचेत हुनुपर्छ भन्ने कुरा म चाहिँ यहाँ चाहिँ भन्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्छ।
विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटी स्थित चाक्सीबारीमा जन्मिनुभएका नेता गणेशमान सिंहको निधन 2054 साल असोज 2 गते भएको हो। विक्रम सम्वत 1997देखि अनवरत राजनीतिमा समर्पित सिंहले 2046 सालको आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभएको थियो। कम्युनिस्ट पार्टीसँग मिलेर पञ्चायत विरुद्ध जनआन्दोलनको घोषणा गर्ने गणेशमान सिंह उक्त आन्दोलनको सर्वोच्च कमान्डर हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ताको खेलमा रमाउँदा जेनजी आन्दोलनपछि सडकमा धकेलिएका छन्। प्रदर्शनकारीले उनका निवास र पार्टी कार्यालय जलाएपछि नेपाली सेनाको संरक्षणमा रहेका उनी अहिले पनि शुभचिन्तकको शरणमा छन्। जेनजी आन्दोलनपछि उनलाई पार्टीभित्रैबाट विश्राम लिन दबाव बढेको छ। पटक पटक प्रधानमन्त्री बने पनि जनताको अपेक्षा पूरा नगरेको भन्दै पार्टीभित्रैबाट उनलाई नेतृत्व छोड्न दबाव बढेको हो। अमृत ढकालको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लामो समयसम्म सत्ताको म्युजिकल चेयर खेल्दै आएका नेता हुन्। 2062-63 सालको जनआन्दोलनपछि सशस्त्र युद्ध अन्त्य गरेर शान्ति प्रक्रियामा प्रवेश गरेका उनी तीन पटक प्रधानमन्त्री बन्न सफल भए। विगत दुई दशकमा पार्टीलाई सबैभन्दा बढी सरकारमा सामेल गराउन सफल भए पनि उनले जनताका समस्या समाधान गर्न भने असफल भए। यो बीचमा अग्रगामी छलाङका नाममा उनले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पालैपालो उपयोग गर्दै सत्तामा रमाए। तर गत वर्ष काङ्ग्रेस र एमालेको सत्ता यात्रापछि प्रतिपक्षमा धकेलिएका उनले उक्त सरकार ढाल्न निरन्तर प्रयास गरे, तर सफल हुन सकेनन्। काङ्ग्रेस एमालेको सत्ता यात्रापछि उनले अब माओवादी सच्चिने संकल्प गरेका थिए। लामो समयसम्म माओवादी सत्तामा बस्दा जनतासँगको सम्बन्ध टाढा भएको स्वीकार गर्दै उनले गत वर्षदेखि देशव्यापी अभियान चलाएर धेरैभन्दा धेरै जनतासँग जोडिने प्रयास गरेका थिए।
उनले बारम्बार आफूलाई फेरि एकपटक अवसर दिन आग्रह गर्दै माओवादीलाई 2064 सालको जस्तो शक्तिशाली बनाउने संकल्प गरेका थिए। तर जनताले पुष्पकमल दाहाललाई विगतका गल्ती सच्याएर नयाँ बाटो लिन सक्ने नेताका रूपमा भन्दा पनि सत्ताको लालसामा चिप्लिएका अनुभवी राजनीतिज्ञका रूपमा चित्रण गर्न थालेका छन्। गत भदौ 23 र 24 गते देशव्यापी भएको जेनजी प्रदर्शनलाई पुष्पकमल दाहालले समर्थन गरेका थिए, तर जेनजीले पुष्पकमल दाहाललाई पत्याएनन्। जेनजी आन्दोलन र त्यसले निम्त्याएको आक्रोशमा पुष्पकमल दाहाल पनि निशानामा परे। प्रदर्शनकारीहरूले उनको खुमलटार स्थित निवास आगजनी गरे। उनको चितवनको घर पनि आगजनी भयो भने उनका छोरीहरूका घर पनि तोडफोड तथा आगजनी भयो। पार्टी कार्यालय सहित कैयौं नेताहरू आक्रमणमा पर्न थालेपछि उनी नेपाली सेनाको ब्यारेकमा शरण लिन बाध्य भए। मंगलबार सेनाको ब्यारेकबाट बाहिर आए पनि उनी शुभचिन्तकको घरमा लुकेर बस्नु परेको छ। विगत 36 वर्षदेखि निरन्तर पार्टीको नेतृत्वमा रहँदै आएका उनलाई बेला बखतमा पार्टीभित्र विश्राम लिन सुझाव आउने समेत गरेको थियो। तर आफूले नेतृत्व छोड्यो भने देश नै सङ्कटमा पर्ने तर्क गर्दै उनले नेतृत्व हस्तान्तरणलाई अस्वीकार गर्दै आएका थिए। यद्यपि जेनजी आन्दोलनपछि भने माओवादी केन्द्रभित्र उनको नेतृत्वलाई विदा गर्नुपर्ने मत बलियो बन्न थालेको छ। उपमहासचिव जनार्दन शर्माले खुलेरै उनको राजीनामा मागिसकेका छन्। जेनजी आन्दोलनले देखाएको नयाँ नेतृत्व र भ्रष्टाचार विरुद्धको आक्रोशलाई सकारात्मक रूपमा लिन नसक्ने हो भने माओवादी फेरि किनारामा पुग्ने भन्दै जनार्दन शर्माले पुष्पकमल दाहालको राजीनामा मागेका हुन्। माओवादी केन्द्रभित्र अब पुष्पकमल दाहालको नेतृत्वमा चुनावमा जान नसकिने मत पनि बढ्दै गएको छ। जनता र कार्यकर्ताहरूबाट स्खलित हुँदै गएका पुष्पकमल दाहाललाई विदा गर्नुपर्ने दबाव बढ्दै जाँदा पार्टीभित्रका कतिपयले भने अहिले पनि उनी बिनाको माओवादी कल्पना गर्न नसकिने तर्क गरेका छन्, जसले गर्दा पार्टी पुनर्संरचनाको मौका फेरि गुम्ने खतरा बढेको छ। जेनजी आन्दोलनले पुराना दलहरूको औचित्यमाथि प्रश्न उठाइरहेका बेला पुष्पकमल दाहालले आक्रोशलाई आत्मसमीक्षाको अवसरका रूपमा लिन सकेका छैनन्। बरु उनले विगत जस्तै देशी विदेशी षड्यन्त्र देखाउने प्रविधि दोहोऱ्याएर आफू पानी माथिको ओभानो बन्न खोजेका छन्। आफ्ना कमजोरीलाई स्वीकार गर्न छोडेर अरूमाथि दोष थुपार्ने पुष्पकमल दाहालको बानीले पार्टीको विश्वसनीयता समेत गुम्न थालेको छ। सशस्त्र युद्धको बलमा सिंहदरबार पुगेका पुष्पकमल दाहाल अहिले जनता सडकमा निस्कँदा उनी स्वयं सिंहदरबारबाट सडकमा आइपुगेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई कडा कारबाही हुनुपर्ने स्पष्ट पारेको छ। बिहिबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनका नरसंहारकर्ताहरूलाई कडा कारबाही गर्नुपर्ने भन्दै कारबाही नभए बलिदानको घोर अपमान हुने निष्कर्ष निकालेको हो। जेनजीको विद्रोह र बलिदानपछि आन्दोलनका नेतृत्वकर्ताहरूले फगत एक थान सरकार निर्माणमा हतार गर्नुको बदला भ्रष्टाचारको जरोमै प्रहार गर्नुपर्ने पार्टीको दृष्टिकोण रहेको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। त्यस्तै असफल भएको संविधानबाटै कुनै पनि बहानामा मुलुकलाई अघि बढाउने चेष्टा गर्नु मुलुकलाई नै असफल बाटोमा धकेल्नु हो भन्ने धारणा रहेको उहाँले बताउनुभयो।
हरूलाई र जेनजी आन्दोलनका नरसंहारकर्ताहरू कारवाही हुनुपर्दछ माथि कारवाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। कारवाही भएन र फगत सरकार परिवर्तन मात्रै भयो भने यत्रो ठुलो बलिदानको घोर अपमान हुनेछ। यस्तो काम त काङ्ग्रेस, एमाले, माओवादी संलग्न सरकार आफैले विगतमा गर्दै आएकै थिए। भनेको हामीले चाहिँ सरकार मात्रै परिवर्तन त अब काङ्ग्रेस, एमाले, माओवादीको पनि बेला बेला भइराखेकै थियो। त्यस कारणले यत्रो ठुलो बलिदानपछि फगत एउटा सरकार परिवर्तन मात्रै चाहिँ नि उपयुक्त होइन भन्ने दृष्टिकोण बनाएको छ।
उहाँले देशमा थप धनजनको क्षति हुन नदिन, देशलाई दीर्घकालीन रूपमा जोगाउन, भूराजनीतिक चक्रव्यूह र वैदेशिक हस्तक्षेपबाट देशलाई जोगाउन सबै राजनीतिक शक्तिहरूका बीचमा नवीन समझदारी आवश्यक रहेको उल्लेख गर्नुभयो। जेनजी विद्रोहका तत्काल कारबाही गर्नुपर्ने, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, स्थानीय तह गैरदलीय हुनुपर्ने व्यवस्थाको पक्षमा राप्रपा रहेको अध्यक्ष लिङ्गदेनले बताउनुभयो।
प्रणालीगत विषयहरूमा प्रहार हुँदैन, अन्य प्रयत्नले मात्र भ्रष्टाचार अन्त्यमा तात्विक प्रभाव पर्दैन। जेनजी विद्रोहका दमनकारीहरूलाई तत्काल कारबाही, 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारी र उनका आफन्तहरूको समेत सम्पत्ति छानबिन, प्रदेश संरचनाको खारेजी, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था।
त्यस्तै बैठकले 2046 पछिका सबै उच्च पदस्थ नेता, कर्मचारी र तिनका आफन्तहरूको समेत सम्पत्ति छानबिनको माग गरेको छ भने प्रदेश संरचनाको अविलम्ब खारेजी, प्रधानमन्त्री दुई कार्यकालभन्दा बढी हुन नपाउने व्यवस्था, अभिभावकीय संस्थाका रूपमा राज संस्था कायम हुनुपर्ने, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र कायम हुनुपर्ने लगायतका माग अघि सारेको छ। दशैं तिहार लगायतका ठूला चाडपर्वमा उपत्यकाबाट बाहिरिने यात्रुहरूलाई पर्न सक्ने समस्याको मध्यनजर गर्दै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले नागरिक सहायता कक्ष सञ्चालनमा ल्याएको छ। बढी भाडादर लिए, फर्जी टिकट काटे तथा अन्य समस्यामा परेका यात्रुहरूले सहायता गर्ने उद्देश्यले चाडपर्वभर सहायता कक्ष सञ्चालनमा आउनेछ। गोङ्गोबु बस पार्क सहित उपत्यकाका विभिन्न स्थानमा सहायता कक्ष सञ्चालनमा रहनेछ। एक रिपोर्ट। चाडपर्व लक्षित नागरिक सहायता कक्ष सञ्चालनमा आएको छ। दशैं तिहार लगायतका ठूला चाडमा उपत्यका छाड्नेहरूको चाप बढ्ने हुँदा यात्रुहरूलाई पर्न सक्ने समस्याको मध्यनजर गर्दै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बिहिबारबाट नागरिक सहायता कक्ष सञ्चालनमा ल्याएको हो। काठमाडौँको गोङ्गोबु स्थित नयाँ बस पार्क सहित उपत्यकाका 15 स्थानमा नागरिक सहायता कक्ष रहनेछ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख दानबहादुर कार्कीले चाडपर्वका अवसरमा यात्रा गर्ने यात्रुहरूलाई नागरिक सहायता कक्षबाट आवश्यक सेवा दिइने बताएका छन्। यसअघि भएका कमी कमजोरीहरूलाई सुधार गर्दै नागरिक मैत्री भएर काम गर्ने कार्कीको भनाइ छ। नागरिक र युवाहरूले उठाएका जायज विषयहरूलाई आत्मसात गर्दै जनताको सेवामा क्रियाशील हुने उनले बताए।
नेपालभर यात्रा गर्न आउने यात्रुहरू यो बस पार्कबाट छुट्दै गर्दा र यो काठमाडौँ भ्यालीबाट छुट्दै गर्दा यहाँ स्थापना भएका विभिन्न नागरिक केन्द्रित, नागरिक लक्षित यात्रु सहायता कक्षका माध्यमले आफ्नो यात्रा, गन्तव्य स्थलसम्मको आफ्नो यात्रा सुरक्षित र राम्रो सुविधायुक्त बन्न सकोस् भन्ने उद्देश्यका साथ आएको हो। हामीले यो आफ्नो कर्ममा जे निर्वाह गर्नुपर्ने काम हो त्यो सम्पन्न गर्नेछौँ र अबका दिनमा हिजोका कर्महरूमा गरिएका, जसले धेरै काम गर्छ त्यसको केही गल्ती पनि होलान्, हिजोका गल्तीहरूलाई सुधारेर, हिजोका कमजोरीहरूलाई सुधारेर हिजोभन्दा आज बढी नागरिक मैत्री, आज बढी व्यावसायिक, आज बढी चाहिँ सेवा भावले उदात्त भएर काम गर्नमा सबैलाई प्रेरणा पनि मिल्नेछ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउँदै अघि बढ्ने बताएका छन्। उनले सबै क्षेत्र एकजुट भएर मुलुकलाई अगाडि बढाउन लाग्नुपर्नेमा जोड दिए। चाडपर्वका समयमा यात्रुहरूलाई गन्तव्यमा पुर्याउनका लागि यातायात व्यवसायी नागरिकमुखी भएर लाग्ने उनको भनाइ छ।
हामीले बारम्बार चाहिँ के भन्थ्यौँ भन्दाखेरि प्रहरी हाम्रो साथी भनेर एउटा स्लोगनको रूपमा हामी अगाडि बढाएको थियौँ भने अहिलेको परिस्थितिमा हाम्रो साथी चाहिँ प्रहरी हो। त्यो अवस्थामा हामी अगाडि बढ्नुपर्ने अवस्था छ। हामीले नै नागरिक समाजबाट, हामी यस्ता प्राइभेट सेक्टरबाट हामी सबै एकजुट भएर फेरि रिइस्टाब्लिस हुनेतिर लागिरहनु पर्नेछ। सधैँभरि पीडा र दुःखका कुरा मात्र गर्ने होइन, एउटा आदिवेदी आयो, एउटा परिस्थिति सिर्जना भयो, अब एउटा कोर्समा हामी अगाडि बढ्नुपर्नेछ। यो कोर्सलाई फ्रुटफुल गर्नको लागि नागरिक समाज, जो चाहिँ प्राइभेट सेक्टरका व्यावसायिक साथीहरू, महासङ्घहरू, उद्योग वाणिज्य महासङ्घ लगायतका होटल महासङ्घ, हामी चाहिँ यातायात महासङ्घदेखि लिएर सबै चाहिँ प्राइभेट सेक्टरहरू एक ठाउँमा एउटा उद्देश्यका साथ हामी अगाडि बढ्न सक्यौँ भने हामी गन्तव्यमा पुर्याउन हामी जान सक्छौँ। त्यो हुनाले हामीले गर्नुपर्ने दायित्व के के हो, यातायात व्यवसायीको मार्फतबाट गर्नुपर्ने दायित्व हामी त्यो गर्ने नै प्रतिबद्धता आज पनि व्यक्त यस मार्फत मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। व्यावसायिकमुखी मात्र नभइकन, मजदुरमुखी मात्र नभइकन चाहिँ नागरिकमुखी भएर जान्छ। यसलाई अत्याधुनिक रूपमा हामी लिएर जान्छौँ।
विगतमा हप्ता दिन अघिदेखि खुल्ने अग्रिम टिकट बुकिङको व्यवस्था यसपालि गरिएको छैन। विश्वविद्यालयहरू छठसम्मका लागि बन्द भएकाले उनीहरूले उपत्यका छोडिसकेको र स्कुले विद्यार्थी तथा परिवार र कामको सिलसिलामा काठमाडौँ रहेकाहरू लगायत काठमाडौँ रहेको हुँदा अग्रिम टिकटको आवश्यक नपरेको व्यवसायीको तर्क छ।
अग्रिम टिकटको व्यवस्था नहुँदा यात्रुहरू थप समस्यामा पर्न सक्ने देखिन्छ। यो समयमा समस्या भए नागरिक सहायता कक्षमा रहने प्रहरीहरूले सहयोग गर्नेछन्। भाडा दर भन्दा बढी लिए नलिएको हेर्ने, काउन्टरहरूमा भाडा दरको रेट बोर्ड टाँस्न लगाउने, फर्जी टिकट काट्नेहरूमाथि निगरानी राख्ने, यात्रुका समस्याहरू सुन्ने तथा समाधान गर्ने लगायतका काम नागरिक सहायता कक्षबाट हुनेछ। देशभर दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै सुपथ मूल्य पसल सञ्चालनमा आएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले र साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत सञ्चालनमा ल्याइएका यी पसलहरूमा नुन, चामल, तेल, दालदेखि गेडागुडी र रैथाने अन्नसम्ममा आकर्षक छुट दिइएको छ। सरकारले उपभोक्तालाई राहत दिने उद्देश्य साथ सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। खाद्य व्यवस्थाले 7वटै प्रदेशका प्रमुख स्थानहरूमा पसल सञ्चालन गरेको छ भने साल्ट ट्रेडिङले 38 स्थानमा सस्तो मूल्यमा उपभोग्य वस्तुहरू बिक्री गरिरहेको छ। यसैबीच राजधानीमा खसी च्याङ्रा बिक्री गर्ने तयारी गरेका खाद्य व्यवस्थाले जेनजीको प्रदर्शनबाट उत्पन्न असहज परिस्थितिका कारण यस वर्ष बिक्री नगर्ने निर्णय गरेको छ। गोरख रावतको रिपोर्ट।
हरेक वर्ष झैं यस वर्ष पनि सुपथ मूल्य पसल सञ्चालनमा आएको छ। सोमबारदेखि सरकारले बजार भाउभन्दा सस्तो मूल्यमा उपभोग्य सामग्री बिक्री गर्दै राहत दिने उद्देश्यका साथ सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। जुम्ली मार्सी जस्ता रैथाने उत्पादनमा पनि प्रति किलो 10 रुपैयाँ छुटको व्यवस्था गरिएको छ।
भान्सामा आवश्यक हुने वस्तुहरू दाल, चामल, तेल, चिनी, हैन, मसलाहरू अबदेखि लिएर भान्सामा चाहिँ पाक्ने चिजहरूको यो सुपथ मूल्यको पसलमा पाइनेछ। र यसको चाहिँ छुट दर पनि चामलमा 5 रुपियाँदेखि लिएर हामी 10 रुपियाँसम्मका चाहिँ हामी वस्तुमा छुट दिन्छौँ। चामल सबै प्रकारको चामलहरूमा हामी 5 रुपियाँ प्रति केजी छुट दिन्छौँ र चिनीमा प्रति केजी 5 रुपियाँ छुट दिन्छौँ। र त्यसै गरी अब अर्को चाहिँ हाम्रो अर्को विषय यो कर्णालीका अर्ग्यानिक वस्तु फेरि सहरमा चाहिँ का उपभोक्ताले चाहिँ उपभोग गरून् र कर्णाली र लगायतका चाहिँ दुर्गम क्षेत्रका चाहिँ उत्पादन हुने वस्तुलाई प्रमोसनल होस् भन्नको लागि ती वस्तुमा हामी प्रति केजी 10 रुपियाँ छुट दिन्छौँ। जस्तै कर्णालीको सिमी, चिनो, कागुनो, उवा, फापर जस्तो वस्तुमा हामी प्रति केजी 10 दिन्छौँ।
खाद्य व्यवस्थाले कोशी प्रदेशमा 11 स्थानबाट सुपथ मूल्य पसल सञ्चालन गरेको छ। ती स्थानहरूमा बिर्तामोड, ताप्लेजुङ, विराटनगर, भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङका शाखा कार्यालयहरू समावेश छन्। मध्य प्रदेशका सिरहाको लहान, धनुषाको जनकपुर र पर्साको वीरगञ्जमा सुपथ मूल्य पसल सञ्चालन गरिएको छ। बागमती प्रदेशको काठमाडौँको थापाथली, रामशाहपथ, ललितपुरको नखु र रसुवाको धुन्चेमा पसल सञ्चालनमा छन्। गण्डकी प्रदेशका पोखरा, गोर्खा, लमजुङ, मुनाङ, मुस्ताङ तथा लुम्बिनी प्रदेशका भैरवा, बुटोल, नेपालगञ्ज, तुलसीपुर, राजापुर, गुल्मी, रोल्पा, रुकुम पूर्वमा सुपथ मूल्य पसल खुलेका छन्। कर्णाली प्रदेशमा सुर्खेत, जाजरकोट, मुगु, दैलेख, डोल्पा, हुम्ला, रुकुम पश्चिम, कालीकोट गरी 42 स्थानमा र सुदूरपश्चिम प्रदेशका बझाङ, बाजुरा, बैतडी, डोटी, असाम, कैलाली, कञ्चनपुर, दार्चुला, डडेलधुरा लगायतका 28 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा आएका छन्। साथै साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले देशभर 38 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरेको छ। उक्त कम्पनीले पनि उपभोग्य वस्तुहरूमा सस्तो मूल्यमा बिक्री गर्दै आएको छ। साल्ट ट्रेडिङले आफ्ना बिक्री केन्द्रहरूबाट नुनमा प्रति किलो 2 रुपैयाँ, चिनीमा 5 रुपैयाँ तथा तेल, चिउरा, पिठो, मैदा र दालमा प्रति किलो 7 रुपैयाँ छुट दिने जनाएको छ। सर्वसाधारणहरूका अनुसार सुपथ मूल्य पसल चाडपर्व लक्षित गरेर सञ्चालनमा आउनुपर्ने भन्दा 12 महिना सञ्चालनमा आए आफूहरूलाई सहज हुने उनीहरूको भनाइ छ। साथै उनीहरूले भान्सामा पाइने सबै सरसामानहरू सुपथ मूल्य पसलमा नपाइने भएकाले बजारबाट किनमेल गर्नुपर्ने उनीहरूको गुनासो छ।
तुलनात्मक रूपमा यहाँ चाहिँ वस्तु गुणस्तरीय पाइन्छन्, यहाँ किन्ने वस्तुहरू र कतिपय वस्तुहरू चाहिँ हाम्रो हिमालय भेगमा उत्पादन भएका वस्तुहरू पनि सहज रूपमा पाइन्छन्, जुन हाम्रो बाहिर बजारमा यस्तो सहज हुँदैन। र पनि यहाँ चाहिँ हाम्रो भान्सामा चाहिने सबै वस्तुहरू एकै ठाउँमा पाएदेखि हामीलाई सजिलो हुन्थ्यो। त्यो कुरो चाहिँ बडो असिलो छ। यहाँ किन्न आउँदा 4 थरी 10 थरी किन्न आइयो भने 3 थरी 4 थरीभन्दा बेसी सामानै पाइँदैन। यो चाहिँ बडो समस्या छ। त्यही भएर यो चाहिँ सुपथ मूल्य पसल चाहिँ भन्यो, तर चाहिने सबै सामानहरू चाहिँ यहाँ पाइँदैन। भान्सामा चाहिने सबै सामान सरकारले उपलब्ध गराउँदा सहज हुने अवस्था हुन्थ्यो। धन्यवाद।
यो पसल त खास यो चाडबाड लक्षित गरेर भन्दा पनि अझ सधैँ बाह्रैकाल बाह्रै महिना नै यो स्थान तोकिएर राख्दा धेरै राम्रो हुन्थ्यो।
यसैबीच खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्ष दशैंका लागि खसी र च्याङ्रा बिक्री नगर्ने निर्णय गरेको छ। विगतमा कम्पनीले खसी च्याङ्रा ल्याएर राजधानी काठमाडौँमा बिक्री गर्दै आएको थियो। यस वर्ष भने जेन्जीको प्रदर्शनबाट सिर्जित विषम परिस्थितिका कारण खसी च्याङ्रा काठमाडौँ ल्याउन समस्या भएको कम्पनीको भनाइ छ। कम्पनीले 1500 खसी र 300 च्याङ्रा काठमाडौँ ल्याएर बिक्री गर्ने तयारी गरिरहेको थियो, जसका लागि अनलाइन बुकिङ समेत खुलाइएको थियो। तर भदौ 23 गतेदेखि देशभर जेन्जीहरूले प्रदर्शन गरेपछि सुरक्षाको दृष्टिकोणले कम्पनीले बिक्री नगर्ने निर्णय लिएको हो। त्यस प्रदर्शनमा भएको तोडफोड, आगजनी र जनधनको क्षतिका कारण देशभर असहज स्थिति सिर्जना भएको थियो, जसकारण खसी च्याङ्रा आयातमा समस्या देखिएको कम्पनीको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि
हरेक वर्ष झैँ यस वर्ष पनि सुपथ मूल्य पसल सञ्चालनमा आएको छ। सोमबारदेखि सरकारले बजार।
अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा 23 देशलाई अवैध लागु औषध ट्रान्जिट तथा उत्पादक देश घोषणा, चीन, भारत र पाकिस्तान पनि समावेश। र युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न युएई जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई, वेस्ट इन्डिज विरुद्ध 3 खेल खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सदनमा पेश गरेको प्रेसिडेन्टियल डिटर्मिनेसनमा 23वटा देशलाई प्रमुख लागु औषध ट्रान्जिट वा अवैध लागु औषध उत्पादक देशका रूपमा सूचीबद्ध गरेका छन्। यी देशहरूमध्ये चीन, अफगानिस्तान, भारत र पाकिस्तान पनि परेका छन्। राष्ट्रपति ट्रम्पले अमेरिकामा अवैध लागु औषध व्यापारबाट उत्पन्न खतरालाई परास्त गर्ने दृढता व्यक्त गरे। सूचीमा रहेका अन्य देशहरूमा Bahamas, Belize, Bolivia, Myanmar, Colombia, Costa Rica, Dominican Republic, Ecuador, El Salvador, Guatemala, Haiti, Honduras, Jamaica, Laos, Mexico, Nicaragua, Panama, Peru र भेनेजुएला समावेश छन्। राष्ट्रपति निर्णयमा अफगानिस्तान, बोलिभिया, म्यानमा, कोलम्बिया र भेनेजुएलाले विगत 12 महिनामा अन्तर्राष्ट्रिय मादक पदार्थ विरोधी सम्झौता अन्तर्गतका दायित्व पूरा नगरेको र आवश्यक सुधारात्मक कदम चाल्न असफल भएको प्रष्ट रूपमा उल्लेख गरिएको छ। निर्णयमा यस सूचीमा कुनै देशको उपस्थिति अनिवार्य रूपमा त्यस देशको लागु औषध विरोधी प्रयास वा अमेरिकासँगको सहयोगको स्तरको प्रतिबिम्ब नभएको भनिएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। वेस्ट इन्डिज विरुद्ध हुने युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न युएई जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। बिहिबार टियु मैदान किर्तिपुरमा गरेको एक कार्यक्रममा राखेप सदस्य सचिव टङ्कलाल घिसिङ र क्यान पदाधिकारीले नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरेका हुन्। नेपालले युएईमा वेस्ट इन्डिज विरुद्ध 3 खेलको 2020 श्रृङ्खला खेल्दैछ। यसमा नेपालले आगामी असोज 11, 13 र 14 गते खेल्नेछ। युएईमा नेपालले वेस्ट इन्डिजसँग ऐतिहासिक T20 आई श्रृङ्खला खेलेर विश्वकप छनौटमा सहभागी हुनेछ। छनौट चरण पार गर्दै तेस्रो पटक विश्वकप खेल्ने नेपालको लक्ष्य रहेको छ। विदाई कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले वेस्ट इन्डिजसँगको सिरिज नेपालका लागि निकै महत्त्वपूर्ण रहेको भन्दै टिमले राम्रो तयारी गरेको र खेलाडी तयार रहेको बताउनुभयो। उहाँले विश्वकप छनौटका लागि पनि त्यस अघिको खेलमा विशेष ध्यान दिएको उल्लेख गर्नुभयो।
वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि भनौँ यो तिनवटा T20 matches एकदम राम्रो एक्सपोजर पनि हुन्छ हामी सबैको लागि र सबैजना एकदम एक्साइटेड पनि छन् वेस्ट इन्डिजसँग खेल्नको लागि र राम्रो पर्फर्म गर्नको लागि। एक्सपेक्टेसन्स अब सिम्पल छ, टुर्नामेन्ट जित्नु पऱ्यो, नेपाललाई क्वालिफाई गराउनु पऱ्यो, त्यही अल्टिमेट गोल हाम्रो त्यही नै हो। र त्यसको लागि नै अब भनौँ न त्यो वेस्ट इन्डिज सिरिजसँगै त्यो इम्पोर्टेन्ट हुन्छ, किनभने त्यहाँ त्यो राम्रो टिमसँग खेलिसकेपछि चाहिँ त्यो टुर्नामेन्ट पनि भनौँ न एकदमै इम्पोर्टेन्ट छ हामी सबैको लागि world qualifier. So ultimate goal चाहिँ टुर्नामेन्ट जित्ने हो।
विदाई कार्यक्रम अघि टियु क्रिकेट मैदान किर्तिपुरमा जेनजी आन्दोलनको समयमा ज्यान गुमाएका शहीदहरूको सम्झनामा नेपाली क्रिकेट टोलीले मैनबत्ती बालेर श्रद्धाञ्जली अर्पण गरेका थिए। आन्दोलनका क्रममा क्रिकेट खेलाडी सुलभ राज श्रेष्ठको पनि मृत्यु भएको थियो। सगरमाथा समाचारमा अब पालो मौसम सम्बन्धी विवरणको।
यस मौसम समाचारका प्रायोजक।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। जनताको माग बमोजिम नेताहरूले आफ्नो पार्टीलाई अघि बढाउन जरुरी रहेको काङ्ग्रेस नेता सिंहको भनाई। जेनजी आन्दोलनमा भएको तोडफोड र आगजनीको छानबिन गर्नुपर्नेमा जोड। अध्यादेश मार्फत निर्वाचन कानुन संशोधन गरी मतदाता नामावली अद्यावधिक गर्ने सरकारी तयारी। विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिकतर्फ मतदानको अधिकार दिने। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयद्वारा चाडपर्व लक्षित नागरिक सहायता कक्ष सञ्चालन। नागरिकमुखी भएर सेवा दिने यातायात व्यवसायको प्रतिबद्धता। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा 23 देशलाई अवैध लागुऔषध ट्रान्जिट तथा उत्पादक देश घोषणा। चीन, भारत र पाकिस्तान पनि समावेश। र युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न युएई जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई। वेस्ट इन्डिज विरुद्ध 3 खेल खेल्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।